हिजो त अब गइगएको भनेर माया मारेको थिएन, तर तिमीहरूको भाग्यले यसो दिएको रहेछ बाबु।
धेरै पढेर
राम्रो र आमा बाउलाई नै सुख शान्ति दिनु। अहिलेसम्म राम्रो छ बाबु। अहिले मिलाइरहेछ, दाजुभाइको सल्लाह मिल्छ। मैले दिएको आशिष तेरो माथमा फलिबसोस्।
चार्जर लिएको अटोमै छ। बेस त मेरो चार्जर अटोमै छ।
के को अटोमा? मैले झोला ल्याएको थिएँ त, तिमी बाहिरै होला।
खाली हात हुँदैन नि क्या।
त्यो त मान्छे नै छ। चिताएको त्यस्तै पुगोस्।
परमेश्वर, रोग भेद काल कष्ट सबै हरण होस्। अहिले चिताको कुरा जस्तो चिताको त्यस्तै पुगोस्। भगवान् दाहिना हुन् तेरो लागि परमेश्वर। श्रीमत सङ्ग्रहमा बसुन्।
अन्त
ठुलो कुरो चाहिँ तिमीहरूले दाजुभाइको मतभेद चाहिँ नफुटाउनु, मन मिलेर काम गर्नु।
राम्रो
व्यवहार तिम्रो दाजुभाइको मन मिलेन भने अर्काले हेप्छन् पनि, थिच्छन् पनि, सर खोज्छन्। त्यो चाहिँ अब हामीले त भोगेको कुरो हो।
जस बिस्तार होस्, जसको चिताएको त्यस्तै पुगोस्।
दाजुभाइले राम्रै यसमा डेबिलै छौ, सबै भाइ राम्रै छौ। बुढापाका त्यस्तो सबैलाई हेर्छौ, केटाकेटी ठुलो कुरो गर्दैनौ, साह्रै राम्रो हो।
धेर पानी भन्छ।
तिमीहरूको दिमाग छ पनि। मैले दिएको आशिष तेरो माथमा फलिबस्छु। श्रीमत चन्द्रमा दाहिना हुन्, मुखमा सरस्वती बस्छ।
जति आछ उति आशिष छोरा हो, अहिलेको बाँच्यो। कहाँ लाग्यो ठुलो बुवा कहाँ?
अँ, त्यो तल्लो घर।
ए के भयो कि कहाँ बुबा?
ठुलो होइन, त्यहाँ ठुलो
ए
खाली हात हुँदैन अरे क्या बाबु।
नमस्ते।
बाबु कान्छो छोरो परेको छस्, धेरै पढ्नु, ज्ञानी हुनु। तेरो माथमा मैले दिएको आशिष फलिबसोस्। दाजुभाइको सल्लाह मिलाउनु, बाबाआमाले भनेको कुरो ठ्याक ठ्याक मान्नु, नउछिन्नु।
मेरो नातिहरू
दाजुभाइले भनेको कुरा पनि बाबुले त्यसो भए सल्लाह मिल्छ, मत मिल्छ।
यहाँ पनि एउटा छ, तिमीहरूको सल्लाह मिलोस्, मद्दत मिलोस्।
भगवान्ले रक्षा गरून् परमेश्वर,
नजिकमा छौ दाजुभाइ, दाजुले भने पनि भाइले बुझिदिनु, भाइले भने पनि बहिनीले नहोस्।
भगवान्ले रक्षा गरून्। धन खोटली केही नलागोस्, चार भाइ नाति छौ परमेश्वर।
मेरो नातिहरू
अब अर्को नातिसँग पाँच भाइ भएर छौ भतिजोसम्म। नानीलाई पनि राम्रो होस्, सन्चो होस्, भगवान्ले रक्षा गरून् परमेश्वर।
यसपालि त जिउछ भनेको त बेरेन त।
मैले दिएको आशिष तेरो माथमा फलिबसोस् परमेश्वर। ज्ञानी हुनु, डेबिल हुनु, तीर्थ हुनु नानी। खाली हात चाहिँ हुँदैन